यही असोजको 24 गते अर्थात् फुलपातीबाट नायिका नीति शाह अभिनीत फिल्म ज्वाइँसाब प्रदर्शन हुँदैछ। नीतिको यो फिल्मसँगै अर्का दुई ठूला ब्यानरमा फिल्म छक्का पन्जा 5 र बाह्रगाउँ पनि एकसाथ प्रदर्शनमा आउँदैछन्। यसरी यी दुई ठूला ब्यानरका फिल्मसँग ज्वाइँसाब भिड्दै गर्दा यो फिल्मकी मुख्य नायिका नीतिले आफ्नो फिल्मको प्रमोसन छोडेर म्युजिक भिडियोको सुटिङमा व्यस्त छिन्। नीति अभिनीत फिल्म खजुरे ब्रो बक्स अफिसमा पत्ता साफ नै भयो। उनको करियरकै पहिलो फिल्म खजुरे ब्रो पत्ता साफ भएपछि नीतिले ज्वाइँसाब मार्फत आफूलाई बलियो साबित गर्नुपर्ने चुनौती छ। यो फिल्मको निर्माण पक्षले फिल्म प्रमोसनका लागि कुनै कसुर बाँकी राखेको छैन। निर्माण पक्षले नीतिलाई राम्रो साथ दिएको छ र नीतिलाई यो फिल्मले ठूलो अवसर पनि दिएको थियो। तर यति हुँदाहुँदै पनि अहिले उनले फिल्मको प्रमोसनमा खासै ध्यान दिएको देखिँदैन। भिडियो सुटिङको लागि 3-4 दिनदेखि मनाङतिरै रहेकी नीतिको यस्तो व्यवहारका कारण अहिले निर्माण पक्ष निकै तनावमा छ। उनलाई नेपालको ठूलो मिडियाहरूले अन्तर्वार्ताको लागि खोज्दै गर्दा कलाकार जितु नेपाल एक्लैले अन्तर्वार्ता दिइरहेका छन्। नीतिले आफ्नो म्यानेजरले बनाएको सेड्युल अनुसार चल्ने र फिल्म रिलिज मिति नजिकै गर्दा पनि प्रमोसनका लागि म्यानेजरको सेड्युल कुरेर बस्ने हो भने आगामी दिनमा उनलाई गाह्रो हुने निश्चित छ। म्यानेजरको सेड्युल अनुसार चल्ने नीतिले यति बेला आफ्नो सेड्युललाई मिलाएर भए पनि यो फिल्मको प्रमोसन गर्नुपर्ने देखिन्छ, किनकि उनलाई यो पटक जित्नै पर्ने चुनौती छ। यदि यो चुनौती अवसर उनको हातबाट फुस्क्यो भने आउने दिनमा उनको ओह्रालो यात्रा सुरु नहोला भन्न सकिन्न।